नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र रक्षा र सबलीकरणमा एकताबद्ध हुन सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। सोमबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा आयोजित नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापना दिवसको हिरक महोत्सव समारोहमा बोल्दै अध्यक्ष ओलीले सो कुरा बताउनु भएको हो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सबलीकरणको बाटोमा सबै एक ठाउँमा उभिन मिल्ने अवस्था रहेको पनि बताउनुभयो। उहाँले विद्यमान व्यवस्थालाई माध्यम बनाएर सुशासन र विकासको काममा अघि बढ्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति संकेत गर्दै प्रतिगमनको कुरा गरेर कहीँ पनि पुग्न नसकिने बताउनुभयो। उहाँले सरकार र वर्तमान सत्तारूढ दलहरूले पनि मुलुकबाट गरिबी हटाउने गरी ठोस योजना बनाउन र भ्रष्टाचारको अन्त्य गर्ने र राष्ट्र र राष्ट्रिय हितको पक्षमा अघि बढ्नुपर्ने बताउनुभयो।
शासन र विकासको बाटोमा अगाडि जाउँ, साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गरौँ, यसबाट अगाडि बढ्न सकिन्छ। लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्रको विकल्प खोज्ने होइन, लोकतन्त्रको रक्षा गरौँ। त्यस मामलामा सिँगै देश एक हुन सकिन्छ, हुनुपर्छ। अब एउटा कुनातिर बसेर केही अलिकति मान्छेहरू यसो कुनै कारणले केही, त्यसको अहिले म धेरै व्याख्या गर्न चाहन्न, देखिहाल्यो भने हौसिएर प्रतिगमनका कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ। कोशी अञ्चल थियो, सगरमाथा अञ्चल थियो, जनकपुर अञ्चल थियो, बागमती अञ्चल थियो, नारायणी अञ्चल थियो, लुम्बिनी अञ्चल थियो, गण्डकी अञ्चल थियो, बेरी अञ्चल थियो, राप्ती अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो। यस्तै त थिए नाम हिजो पनि। त्यसकारण आज धेरै संवेदनशील हुने, त्यस संवेदनशीलतालाई, तथाकथित संवेदनशीलता, त्यसलाई हिंसातिर उतार्ने, हिंसातिर बहकाउन भड्काउन खोज्ने जस्ता कुराहरू उचित हुँदैनन्। त्यस वार्ताले समाधान गर्छ। त्यसो भएर कुनै समस्या छन् भने शान्तिपूर्ण बाटोबाट जाने कुरामा सहमत हुने। यसो भएपछि आधारभूत रूपमा लोकतन्त्रको रक्षा, देशको हितको रक्षा, देशको सार्वभौम सत्ताको रक्षा, विकासको प्रश्न, सुशासनको प्रश्न, यी प्रश्नहरूमा एकजुट भएर जान सकिन्छ र लोकतान्त्रिक प्रणालीको यथार्थमा लोकतान्त्रिक अभ्यासद्वारा त्यस प्रक्रियाको माध्यमबाट देशलाई सबल बनाउन सकिन्छ। देशमा विकासको अभियान चलाउने र जल्दा बल्दा जनताका समस्याहरू समाधान गर्ने, भूमिहीन सुकुम्बासीका समस्यादेखि लिएर गरिबहरूका समस्यादेखि लिएर अरू समस्या समाधान गर्ने। देशको सबभन्दा ठुलो चुनौती के हो यति बेर र कलङ्कको विषय के हो भने 21औं शताब्दीमा लोकतन्त्र आइसकेपछिका यति दशक भइसकेपछि, प्रगतिशील सरकारहरू, लोकतान्त्रिक सरकारहरू बनिसकेपछि यस्तो उर्वरता भएको जीवन्त र जीवनमय देशमा भोकमरीको समस्याले, गरिबीको समस्याले जनता पिल्सिनु र हामी त्यसलाई सम्बोधन गर्न असफल हुनु सबभन्दा अशोभनीय नसुहाउने कुरा हो।
अध्यक्ष ओलीले एमाले नाजायज ढंगले कुनै पनि खालको आडा नराख्ने जिकिर समेत गर्नुभयो। उहाँले तात्काल वामपन्थीहरू एकता हुने अवस्था नरहेको पनि दोहोर्याउनुभयो।